साथीहरू यो भिडियो हेर्नुस्, यो भिडियोमा भेस्टको कलर चेन्ज भइरहेछ नि। यो भिडियो म टिकटकमा आजभन्दा 2-3 दिन पहिला अपलोड गरेको थिएँ र जुन दिन अपलोड गरेँ नि त्योको एक दिन पछि म मतलब गाउँमा घुम्न गएँ त मान्छेहरू मलाई के भन्दै थियो, अरे भाइ यो भेस्ट कताबाट किनिस्, यस्तो भेस्ट मतलब मलाई पनि भन्न कता किनिस् प्लिज भन्न, यस्तो भेस्ट कता बिकाउँछु। अरे यो के छ? अनि म भने त्यस्तो केही छैन, त्यो एडिटिङबाट हुन्छ। मतलब त्यो मान्छेहरू अहिले पनि विश्वास गरिरहेको छैन कि मतलब त्यो एडिटिङबाट हुन्छ। त तपाईँहरू पनि कसैलाई यस्तो मतलब यस्तो भेस्टलाई कलर चेन्ज गरेर अनि कसैलाई सक बनाउन चाहनुहुन्छ भने तपाईँहरूले पनि यस्तो भिडियो बनाउन सक्नुहुनेछ। एकदमै नै इजी रहेको छ। तपाईँहरू हेरेर तपाईँहरूलाई पनि लाग्दै होला कि यो एकदमै हार्ड छ, तर अहिलेसम्म म जति भिडियो अपलोड गरेको छु नि सबभन्दा इजी यो छ। त्यसैले यो भिडियोलाई तपाईँहरू मजाले हेर्नुहोस् अनि एडिट गर्नुहोला। ल साथीहरू अब लागौँ एडिटिङतिर। साथीहरू सबभन्दा पहिला हेर्नुहोस्, यस्तो मतलब कपडा कुनै कलरको एउटै कलर हुनुपर्छ, यो होइन कि फरक फरक कलर, यो एउटै कलरको भेस्ट कुनै पेनिलिनु होला, जस्तै म पेनेको छु। अनि त्यसपछि तपाईँलाई एक्टिङ गर्नु छ, कुनै मतलब सायरी मार्नु छ अथवा कुनै मतलब डान्स गर्नु छ अथवा कमेडी नै गर्नु छ अथवा केही गर्नुहुन्छ नि त त्योमा यो चेन्ज गरिदिनुहुन्छ नि त मान्छेहरू तपाईँको कमेडीमा दम रहोस् नरहोस्, मतलब त्यो बातमा दम रहोस् नरहोस् सायरीमा, तर यो हेरेपछि पक्कै रुक्छ। त्यसैले यस्तो भिडियो तपाईँहरू बनाउनु होला। अनि यो कसरी बनाउने त्यो म तपाईँहरूलाई सिकाइदिन्छु। र सुरु गर्नुभन्दा पहिला एउटा डायलग मार्न म भुलेछु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू अब लागौँ एडिटिङतिर।
साथीहरू त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरू इन्स्टल गरिलिनुहोला। मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गएँ। ओपन भएपछि तपाईहरूले केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली यो क्रिएट न्यूको अप्सनमा ट्याप गर्नुहोला। यो टिकटक साइज 9.16 रेसियो सिलेक्ट गर्नुहोला अनि यता नेक्स्ट गरिदिनु होला। अनि तपाईहरू अब मेरो डिस्क्रिप्सनमा जानुहोला अनि त्यो कलर चेन्ज भइरहेको भिडियो म हालिदिएको छु, त्यो आफै चेन्ज हुन्छ कलर त्यो भिडियोमा, त्यो तपाईहरूलाई बनाउनु पर्दैन। त्यसैले तपाईहरूलाई आसानी होस् त्यसैले म बनाएर नै डिस्क्रिप्सनमा हालिदिएँ। त्यो तपाईहरू सिम्पली डाउनलोड गरिलिनुहोला। अनि त्यो जुन साथीहरूलाई त्यो डिस्क्रिप्सनबाट कसरी डाउनलोड गर्ने त्यो आइरहेको छैन भने यता हेर्नुहोस् माथिमा एउटा लिङ्क सो भइरहेछ, हो त्यो लिङ्कमा ट्याप गरेर तपाईहरूले सिम्पली कसरी डाउनलोड गर्ने सिक्न सक्नुहुनेछ। ल साथीहरू अब अगाडि बढौँ। अब तपाईहरू के गर्नुहोला, त्यो डाउनलोड गरिसकेपछि अब त्यो भिडियो सेलेक्ट गर्नुहोला, त्यो कलर चेन्जिङ भइरहेको भिडियो। अनि मेरो भिडियो हेर्नुहोस् यो फोल्डरमा रहेछ, यो डाउनलोड फोल्डरमा। अनि डाउनलोड फोल्डरमा गएँ अनि यता तल आएँ अनि हेर्नुहोस् यो भिडियो रहेछ। अनि यो भिडियो म सेलेक्ट गरेँ अनि त्यसपछि यता कटिसमा टिक हानिदिएँ अनि हेर्नुहोस् यो कलरवाला भिडियो आइहाल्छ। अनि एकछिन यो चलाएर हेराइदिरहेको छु, हेर्नुहोस् यो कलर आफै चेन्ज हुन्छ। अब तपाईहरू सिम्पली के गर्नुहोस्, लेयरमा जानुहोस् अनि मिडियामा जानुहोस् अनि तपाईले जुन भिडियो बनाउनु छ, डान्स गरेर होस् अथवा कुनै केही बोलेर केही भिडियो सुट गर्नुभएछ, अब त्यो सेलेक्ट गरिहाल्नुहोस्। म एउटालाई गरेर हेराइदिरहेको छु, तपाईहरू आफै धेरै बनाउन सक्नुहुनेछ। म अब गर्न गएँ, हेर्नुहोस् यता मेरो ओपन क्यामेरा फोल्डरमा रहेछ अनि मैले यो भिडियो जस्तै म सेलेक्ट गरेँ, यो आफ्नो यही भिडियो, अनि यो सेलेक्ट गरेर अनि यो ओकेमा टिक हानिदिनु। अनि सेलेक्ट गरिसकेपछि अब सिम्पली तपाईहरू आफ्नो यो सुट गरेको भिडियोमा ट्याप गर्नुहोस् अनि त्यसपछि यो कैँचीको साइडमा एउटा आइकन हेर्न सक्नुहुनेछ, त्योमा ट्याप गर्नुहोस् अनि यो सेकेन्डवाला आइकनमा ट्याप गरिदिनुहोस् अनि हेर्नुहोस् यो हाम्रो फुल स्क्रिनमा आइहाल्छ अनि यता टिक हानिदिनुहोस्। अनि एउटा कुराको तपाईहरू ख्याल राख्नुहोला, हेर्नुहोस् यो भेस्ट जुन कलरको छ नि तपाईको, त्यो कलरको ब्याकग्राउन्डमा कुनै पनि कलर म्याच गर्नु परेन। तपाईहरू बाहिरमा नै सुट गर्नुहुन्छ नि त, ग्रिन मतलब भेस्ट तपाईहरू लगाएर लिनुभयो अनि पछाडिमा ग्रिन कलरको त्यो तपाईको गाछी छ अथवा केही रुख छ नि त त्यो तपाईको त्यो पनि त्यहीमा सेलेक्ट भइहाल्छ र त्यो पनि त्यो भेस्टको साथसाथ त्यसको पनि कलर त्यहीँ भइहाल्छ। त्यसैले यस्तो कलरको भेस्ट लगाउनु होला जुन तपाईको ब्याकग्राउन्डमा म्याच नगरोस्। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा कुनै कलरको कपडा छ त्यस्तो छैन, त्यो भेस्ट मात्रै छ। अनि त्यसपछि अब हेर्नुहोस्, अनि यति काम गरिसकेपछि अब तपाईहरू आफ्नो यो तलवाला जुन सुट गरेको भिडियो छ त्योमा ट्याप गर्नुहोस्। हेर्नुहोस् योमा म ट्याप गरेँ अनि यता तल आउनुहोस्। हेर्नुहोस् तल आएपछि यता क्रोमा कीको अप्सन हेर्न सक्नुहुनेछ, त्यो क्रोमा कीमा ट्याप गर्नुहोस् अनि यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गर्ने बित्तिकै हेर्नुहोस् त्यो मिलाइहाल्नु होला आफ्नो हिसाबले, म मिलाएर हेराइदिरहेको छु। हेर्नुहोस् यता अगाडि गरेँ म 48 49मा राख्नु होला तलको अनि 44मा म माथिको राखेँ। अनि तपाईहरू आफ्नो हिसाबले मिलाउनु होला अनि म अलि मिलाएर हेराइदिएँ। त्यसपछि यता टिक हानिदिनुहोस् अनि टिक हानिसकेपछि अब हेर्नुहोस् यता हाम्रो भिडियो रेडी छ, एकछिन चलाएर हेराइदिरहेको छु। हेर्नुहोस् हेर्नुभयो कति फ्यान्टास्टिक लागिरहेछ। अनि यसरी तपाईहरुले बिन्दास मजाले बनाउन सक्नुहुनेछ। कति इजी छ। अनि यहीलाई धेरै मान्छेहरूलाई आश्चर्य लाग्छ कि कति हार्ड होला। त्यसैले तपाईहरु यसरी बिन्दास मजाले बनाउन सक्नुहुनेछ। कुनै केही बोलेर अथवा सरी मारेर टिकटकमा हाल्नुहुन्छ भने यो इफेक्ट लगाइदिनुहुन्छ भने अझै एट्र्याक्टिभ लाग्छ हेर्नमा। त्यसपछि यता सेभिङ अप्सन हेर्न सक्नुहुनेछ, त्यो सेभ वाला अप्सनमा ट्याप गर्नुहोस्। अनि यता 1440 मा माथिको अनि यो तलको आफ्नो हिसाबले राख्नुहोला। यतिमा राखेर सेभ गरिहाल्नुहोस्। अनि हाम्रो भिडियो डिभाइसमा सेभ भइहाल्छ। ल साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो अलि पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।